हामीले यसअघिका अङ्कहरूमा देखायौँ नेपाली सेनाभित्र केही व्यक्तिहरूले कसरी भ्रष्टाचार गरिरहेका छन् भनेर। सेनाले मनोमानी गरी मुखका भरमा ठेकेदारहरूलाई रातारात काम गरायो, तर काम सकिएपछि भुक्तानी दिएन। सेनाबाट ठगिएकाहरू सप्रमाण हाम्रो कार्यालय आएपछि हामीले यस सम्बन्धी रिपोर्टिङ गरेका थियौँ। थापासीका रमेश श्रेष्ठ, कुपण्डोलका दुर्गालाल तण्डुकार र बाराका माधव कतिवटाले नेपाली सेनाको छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पतालमा पूर्वाधार निर्माण गरे बापतको करिब 60 लाख रुपैयाँ काम सकिएको 2 वर्ष बितिसक्दा पनि भुक्तानी पाएका छैनन्। यो विषयमा सेनाले हामीलाई जवाफ दिने बताएको छ। आज भने यी मध्येका एक दुर्गालाल तण्डुकारको विषय फलोअप गर्दैछौँ, कारण यिनको स्थिति अत्यन्त नाजुक भइसक्यो। पैसा लिन आउनेहरूको लाइन लागेको छ र हैरान भइसकेका छन् र सुत्न पनि नसकेर स्लिपिङ ट्याब्लेट खानुपर्ने बाध्यता भएको छ। उनी लगभग सडकमा आउने स्थितिमा पुगेका छन्। यो फलोअप हेर्नुहोस्।
मानिसले ऋण लिएर समयमा तिर्न सकिएन भने साउ र बैंकले दिने मानसिक यातना कतिसम्म हुन्छ अनि बारम्बार ऋण फिर्ता माग्दा आउने फोनले मानिसलाई कतिसम्म तनाव दिन्छ। कहिलेकाहीँ राम्रै मानिस पनि समस्यामा परेर पैसा तिर्न नसकेका हुन्छन्। नेपाली सेनाको काम गर्दै आएका ललितपुर कुपण्डोलका दुर्गालाल तण्डुकारको भुक्तानी सेनाले नदिएपछि उनी ऋणमा छन् यति बेला। कार्यक्रमको अघिल्लो श्रृङ्खलामा हामीले नेपाली सेनाबाट उनी कसरी ठगिए त्यो देखाएका थियौँ। यस विषयमा थप फलोअपका लागि हामीले शुक्रबार उनलाई सम्पर्क गर्न खोज्दा यस्तो रिङ ब्याक टोन बज्यो उनको फोनमा।
लेनदेनको बारेमा कुरा गर्न फोन गर्नुभएको हो भने कृपया कष्ट नगर्नुहोला। आर्थिक स्थिति राम्रो नभएकोले फोन उठाइने छैन। तपाईँ ढुक्क हुनुहोस्, पैसा खाएर कतै गइने पनि होइन। आर्थिक अवस्थामा सुधार आएपछि आफै फोन गरी रकम चुक्ता गरिनेछ। धन्यवाद। लेनदेनको बारेमा कुरा गर्न फोन गर्नुभएको हो भने कृपया कष्ट नगर्नुहोला। आर्थिक स्थिति राम्रो नभएकोले फोन उठाइने छैन। तपाईँ ढुक्क हुनु, पैसा खाएर कतै गइने पनि होइन।
सेनाले पैसा नदिने अनि सापट लिनेहरूले बारम्बार फोन गरिरहेपछि उनले यस्तो रिङ ब्याक टोन राखेका रहेछन्।
रातमा फोन कम आउँछ अहिले पहिलाभन्दा। अहिले पैसा दिन्छु भनेको छ भनेर साहुहरू अलिक ढुक्कै भएको छ। पैसा तिर्न साहुहरूले तिर्न नसकेको छ। दुनियाँ रङ साहुहरूलाई यो ऋण लिएको साथीहरूसँग तिर्न नसकेको एकदमै अप्ठ्यारो परेको मैले राखेको छु।
तण्डुकारले नेपाली सेनाको विकास निर्माण निर्देशनालयको निर्देशनमा नुवाकोट स्थित आर्मी शिक्षालयमा 2 करोड बढीको वाल फुटिङ र पेन्टिङको काम गरेका थिए। तर उनलाई काम लगाउने मेजर निश्चयजङ राजभण्डारी र तत्कालीन जर्नेल नरेश बस्नेतले काम गरेको पैसा नदिएपछि उनी अहिले सडकमा पुग्ने अवस्थामा छन्।
घरमा सब गएको छ, बैरङ बन्दगीमा छ, साथीहरूको ऋण लोनले समातिरहेको छ सर। मलाई घरमा बस्नै नआउने भइसक्यो, फुटपाथमा आइसकेको छु। यो जसरी हरकारी निकालिदिनु पऱ्यो, चिकित्सालय बनाइदिन्छ कति हुन्छ।
ठेक्काको काम गरेर जीविकोपार्जन गर्दै आएका दुर्गालाल तण्डुकार मात्र होइन, अन्य धेरै व्यक्तिहरूले पनि सेनाको काम गरेर पैसा पाएका छैनन्।
दर्शकहरू, मानिसहरूको स्थिति हेर्नुहोस्। आर्थिक लेनदेनका बारेमा फोन गर्नुभएको हो भने कृपया कष्ट नगर्नुहोला। तपाईँको पैसा खाएर कहीँ गइने छैन। आर्थिक स्थिति सुदृढ हुने बित्तिकै फोन गरिनेछ भन्ने रिङटोन राख्नुपर्ने बाध्यतामा उनी परेका छन्। यति भयावह स्थिति भएको छ। उहाँको पैसा आर्मीबाट निकासा भइसकेको छ, तर बीचमा त्यही भित्रका अधिकारीहरूले खाएका छन्। त्यसका प्रमाणहरू आइरहेका छन्। हामी यसलाई फलोअप गरिरहेका छौँ र सम्मानित नेपाल आर्मीलाई काहीँ कतै पनि यसको प्रतिष्ठामा चोट नपुगोस् भन्ने कुरामा हामी सजग छौँ, सतर्क छौँ। तर यसबारेमा छानबिन हुनुपर्दछ। यसरी मानिसहरू भौतारिँदै जीवन मरणको दोसाँधमा पुग्नु भनेको अत्यन्त दुःखद कुरा हो। हामी आशा गर्दछौँ यसले केही न केही नतिजा राम्रो लिएर आउनेछ।